भाषासँगै भाव आहा खुलेका, सौन्दर्य बोकी कविता फुलेका, माला उनेको विविधा छ फुल, नौलो कथा सिर्जनाभित्र मूल। कला, सङ्गीत र साहित्यको विविध सन्दर्भ अनुभूतिको एउटा आकार हो सिर्जना बिम्ब। सिर्जना अभियान समाज भक्तपुरको संयोजनमा भादगाउँ टेलिभिजनबाट प्रसारण हुने सिर्जना बिम्ब कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सिर्जना अभियान समाज भक्तपुरको संयोजनमा भादगाउँ टेलिभिजनबाट प्रसारण हुने सिर्जना बिम्ब कार्यक्रममा म कार्यक्रम प्रस्तोता टीका श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नमस्कार। आदरणीय दर्शकवृन्द, सिर्जना बिम्ब कार्यक्रम प्रत्येक शनिबार साँझ 7 बजे प्रसारण हुनेछ। यस कार्यक्रममा विभिन्न स्रष्टाहरूका कला, सङ्गीत र साहित्यसँग सम्बन्धित विषयलाई स्थान दिइनेछ। तसर्थ यहाँहरूले आफूसँग भएका सामग्रीहरू उपलब्ध गराएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। आजका हाम्रा अतिथि हुनुहुन्छ कवि जीवनाथ अधिकारी। शैक्षिक क्षेत्रमा लामो समयसम्म योगदान पुर्याउनुभएका कवि अधिकारी कथा, कविता, निबन्ध र समालोचनाका क्षेत्रमा कलम चलाइरहनु भएको छ। उहाँ अनुशीलन नेपालका अध्यक्ष, भक्तपुर बुढ्यौली साहित्य समाजका सचिव लगायत विभिन्न साहित्यिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जीवनाथ अधिकारीज्यू, हजुरलाई यस कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद। कार्यक्रममा आमन्त्रण गर्नुभयो र आफ्ना कुराहरू राख्नका लागि जुन अवसर दिनुभएको छ त्यसका लागि पनि म आभारी छु।
अनि के छ आजकल, आरामै त हुनुहुन्छ नि?
सबै ठिकै छ। अब यस्तै हो, सामान्यतया दैनिकी चलिरहेको छ। त्यो सँगसँगै अब केही सृजनात्मक कामहरूमा प्रवेश गरिएको छ। तिनै कुराहरूलाई भ्याएको बेलामा सकेसम्म अगाडि बढाउने काम गरिरहेको छु।
खास आजकल के गर्दै हुनुहुन्छ, दिनचर्या कसरी बितिरहेको छ त हजुरको?
अब तत्काल मैले अलिकति केही किताबहरू तयारी गर्दैछु र त्यसमा केही पुस्तकहरू मेरा पनि छन्, एक दुईवटा पुस्तकहरू साथीहरूका पनि छन्। आफ्ना पुस्तकहरूलाई पनि सम्पादन गर्ने त्यो लेखनको प्रक्रिया सकिएको छ र अरू पुस्तकहरू पनि सम्पादन गरेर यो छपाईका लागि प्रेसमा पठाउने अन्तिम तयारीमा जुटेको छु।
साहित्यका विविध विधामा कलम चलाए पनि विशेष गरी मैले हजुरलाई छन्द कविका रूपमा चिनेको छु। आजको कार्यक्रम कविताबाटै सुरु गरौँ न त, कि कसो?
हुन्छ, अवश्य। मैले कविता त म मुक्त लयमा पनि लेख्ने गर्छु, तर अलिक बढी प्राथमिकता चाहिँ छन्द कवितालाई दिएको छु। आरम्भमा एउटा कविता प्रस्तुत गर्छु है त।
हस्।
यो कविता चाहिँ शार्दुल विक्रीडित छन्दमा छ, अलिकति थोरै व्यङ्ग्य पनि छ। दूर जा, दूर भनेको टाढा भन्ने अर्थमा।
हजुर हजुर।
म वाचन गर्छु है।
हस्।
लैजा दूर सिँगा नर्याल पर जा, लैजा अझै जा पर, जा जा खाडलमा कि खोच भिरमा फर्किन आएस घर। हैजा जा अझ भ्रष्ट जा मनुजका दुर्भिक्ष झन् दूर जा, दुष्टाचार गिरेर सास थुनियोस् लन्ठा सबै हार खा। नौलो सुन्दर घामका किरणमा लुतो कहाँ अड्छ र, आँखा झिम्म गरेर बन्द मनले कहिले उँभो बढ्छ र। पानीको गति रोक्न खोज्छ बलले दुर्गन्धका खातले, बज्ने छैन जसो गरे पनि यहाँ ताली बिना हातले। गन्धे होस् पिप बुद्धिले रत हुँदा निर्वस्त्र भई उत्रिस, आफ्नै दुर्गतिले मति निच भइस दुर्गन्ध भई थोत्रिस। तेरा स्पर्शनले पवित्र जल झन् दुर्गन्धमा फेरिने, बान्ता झैँ त विकार होस् हृदयको वैषम्यले घेरिने। चिप्रालोचनका त कुष्ठ सरी होस् काने गुजी खस्तछस्, तेरो छैन भविष्य दुष्ट खलए रछ्यानमा बस्दछस्। पापीले जब पुण्य खोज्छ कसरी त्यो भाग बन्डा गरोस्। आगामा कति उम्रिदिन्छ बिरुवा त्यो बीज जस्तै छरोस्। ए विष्ठा मनको त मानिस भइस सङ्कल्प मर्ने भयो, तेरै दुष्मतीले अथाह गतिमा वैकल्य सर्ने भयो। थोरै रङ्ग मझारुला गगनका टुक्रा टिपी रातमा, थोरै रङ्ग मझारुला गगनका टुक्रा टिपी रातमा, एउटा सुन्दर सिर्जना म गरौँला 9 लाखका पातमा, एउटा सुन्दर सिर्जना म गरौँला 9 लाखका पातमा, 9 लाखका पातमा। हस्, धन्यवाद।
आहा, साह्रै मिठो शार्दुल विक्रीडित छन्दमा रहेको कविता सुनाउनु भयो। अब यति राम्रो कविता सिर्जना गर्ने कविलाई आज हामीले भेट्ने अवसर पाएका छौँ, ज्यादै खुसी लागेको छ। अब यो हजुरलाई जन्माउने माटो र हजुरको बाल्यकालको बारेमा पनि केही भनिदिनुहुन्छ कि?
हजुर, म अहिलेको कोशी प्रदेश, पहिले कोशी अञ्चल भनिन्थ्यो, त्यसको भोजपुर जिल्लाको दिल्पा अन्नपूर्ण भन्ने ठाउँमा जन्मेको हुँ र त्यहीँ जन्मियो, बाल्यकाल पनि लगभग त्यहीँ बित्यो भनौँ। र प्रारम्भिक शिक्षादेखि लिएर सर्टिफिकेट लेभलसम्म, प्रमाणपत्र तहसम्म मैले भोजपुरमै बिताएँ। त्यसपछि चाहिँ अध्ययनलाई पनि अगाडि बढाउने सन्दर्भमा र सँगसँगै अब हामी नेपालीहरूले अलिकति केही काम पाइएला, जागिर पाइएला भन्ने आशयले पनि त्यसको खोजीमा लाग्नुपर्ने बाध्यता हुन्थ्यो। अहिले पनि कतिपय अवस्थामा हामी देख्छौँ, तर अहिले त्योभन्दा अलिकति सहज वातावरण छ। अनि त्यस क्रममा चाहिँ पछिल्लो चरणमा म काठमाडौँ आएँ र त्यसपछि यतैतिर अध्ययनलाई, उच्च शिक्षाको अध्ययनलाई यतै अगाडि बढाएँ भने अब सिर्जनाका कुराहरू, साहित्यसँग घुलमिल गर्ने कुराहरू पनि अलिक बढी चाहिँ यतैबाट भए।
हजुरको जन्म र बाल्यकाल भोजपुरमै भएपछि आधारभूत शिक्षा त त्यहीँबाट हासिल गर्नुभयो। अहिले यो अवस्थासम्म आइपुग्नको लागि हजुरले हासिल गर्नुभएका योग्यताहरू कहाँ कहाँ कसरी कसरी प्राप्त गर्नुभयो त, त्यो पनि जानकारी गराइदिनु भए।
हजुर, जिज्ञासाका लागि धन्यवाद। मैले प्रारम्भिक शिक्षादेखि प्रवेशिका परीक्षासम्मको अध्ययन चाहिँ मेरै गाउँ, अहिले चाहिँ त्यो ट्याम्के मयुङ गाउँपालिका अन्तर्गत पर्छ, वडा नम्बर 3 मा अन्नपूर्ण त्यतिखेर व्यावसायिक माध्यमिक विद्यालय भएको थियो पछिल्लो समयमा। मैले 10 क्लाससम्म त्यहीँ पढेँ र त्यहाँबाट 10 कक्षा उत्तीर्ण गरिसकेपछि प्रवीणता प्रमाणपत्र तहका लागि अलिकति गाउँबाट बाहिर पाइला चाल्नुपर्ने अवस्था थियो र त्यो बेलामा भोजपुर सदरमुकाममा भोजपुर बहुमुखी क्याम्पस थियो। त्यो भोजपुर क्याम्पसमा मैले प्रवीणता प्रमाणपत्र तह अध्ययन गरेँ। अनि त्यहाँबाट त्यो सिद्ध्याइसकेपछि म काठमाडौँ आएँ र काठमाडौँमा मैले स्नातक तह त्रिचन्द्र कलेजबाट गरेँ। त्यस्तै एक वर्ष बिएड मैले काठमाडौँ शिक्षा क्याम्पसबाट गरेँ र त्यस पछाडि स्नातकोत्तर मैले रत्नराज्यलक्ष्मी क्याम्पसबाट पुरा गरेँ र त्यसै सन्दर्भमा अब अध्ययनका साथसाथै सानातिना कामहरू गर्दै एक किसिमको पेसा अपनाउँदै अपनाउँदै र साहित्यसँग पनि केही हदसम्म जोडिँदै जोडिँदै अहिलेसम्म आएको छु।
शिक्षाको लागि त घरबाटै सुरु भइहाल्छ, हामीले सानैदेखि सिक्ने काम सुरु हुन्छ, तर साहित्यमा प्रवेश त आफैबाट हुने हो। कोबाट प्रभावित हुनुभयो, अर्थात् कसरी चाहिँ तपाईँ साहित्य क्षेत्रमा लाग्नुभयो त?
यो अलिकति रोचकै छ। रोचक हुन त सबैको उस्तै उस्तै सुन्छु म, देखिन्छ पनि होइन। खासमा के थियो भने हाम्रो ब्राह्मण परिवार, त्यसैले घरमा एक खालको अब आमा अनपढ भए पनि बुवा लेखपढ गर्ने थोरै तिनै कुराहरू अनि संस्कृतका
अनपढै चाहिँ अझै नभन्न पाएको भए हुन्थ्यो जस्तो।
कुराहरू होइन, उहाँ निरक्षरै हो, लेखपढ पनि गर्नुहुन्न आमाले, पढ्न पनि जान्नुहुन्न, लेख्न पनि सक्नुहुन्न है।
निरक्षर, हजुर, अवसरबाट वञ्चित हुनुभयो नि त। हजुर हजुर,
तर बुवाले अब सुरु सुरुमा म सानो हुँदाखेरि चाहिँ रामायण महाभारतका कथाहरू श्लोकमा वाचन गरेर घरमा सुनाउने काम हुन्थ्यो। अनि त्यसरी सुनाइएका कुराहरू आमाले एकपटक सुनेपछि उहाँलाई कण्ठस्थ हुन्थ्यो र त्यसपछि बुवा नभएको बेलामा पनि आमाले ती सम्झेर सुनाएका कुराहरू म सुनिराख्थेँ बिचबिचमा। अनि सानो अवस्थामा यसरी नै अगाडि बढ्यो। जब 2 कक्षा 3 कक्षातिर म पुगेँ त्यसपछि म आफै पनि ती छन्दका कविताहरू वाचन गर्न सक्ने अवस्थामा पुगिसकेका थिएँ। त्यतिखेरसम्म अब छन्द के हो, कविता के हो इत्यादि कुरा त पर राखौँ होइन, तर दुई चारवटा छन्दहरू अहिले पछि बुझ्दाखेरि अब शार्दुल विक्रीडित छन्द भयो, बसन्त तिलका छन्द भयो, शिखरिणी भयो, मन्दाक्रान्ता भयो, उपजाति छन्द भयो, अनुष्टुप छन्द भयो, यी छन्दहरू नाम नजानिकनै म मजासँग ती छन्दमा लेखेका कविताहरू प्रस्तुत गर्न सक्ने भएको थिएँ। त्यसैले बुवाले नभएको बेलामा मैले मेरो वाचक चलेपछि ती कविताहरू रामायण महाभारतका कथाहरू, मधुमालतीका कथाहरू गद्यमा भन्ने सुनाउने त्यो काम चाहिँ मेरो हुन्थ्यो, मेरो जिम्मेवारी थियो। अनि मैले ती सुनाउँदाखेरि आमाले आफूले सुनेर कण्ठस्थ पारेका कुरा त सुनाउने छँदै थियो र मेरी आमा अघि मैले भने लेखपढ गर्न अहिले पनि सक्नुहुन्न, अक्षर चिन्नुहुन्न,
तर बुढाबुढी पनि भइसक्नु
बुढाबुढी पनि हुनु, अब 90 को हाराहारी पुग्न लाग्नु भएको छ अहिले त होइन। तर उहाँभित्र एउटा कवित्व शक्ति चाहिँ रहेछ भनेर पछि महसुस भयो। त्यसैले धेरै कविताहरू गीतहरू उहाँ आफैले रचना गर्नुभएको थियो कि उहाँले त्यसरी रचना गरेर आफैले तत्काल त्यो त्यतिखेरको परिस्थितिलाई नै समेट्ने गरी उहाँहरू गीत कविता बनाउनुहुन्थ्यो र अनि सुनाउनुहुन्थ्यो। त्यसले पनि मलाई अलिकति प्रेरित गर्दै लग्यो। अनि स्कुलमा गइसकेपछि पढ्न थाल्दाखेरि अब नेपाली विषयमा त कविताहरू कथाहरू पनि पढिन्थे, त्यसले पनि प्रभावित पार्दै थियो। अनि त्यस पछिल्लो चरणमा जब 8 कक्षामा म पुगेँ त्यतिखेर यो 2032 सालको कुरा, भोजपुरमा 8 कक्षामा नयाँ शिक्षा, त्यो राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्ने थियो, त्यो चाहिँ लागू भएको थियो। त्यो 2028 सालमा सुरु भए पनि भोजपुरमा अन्तिम चरणमा पुगेको थियो 32 सालमा 8 कक्षामा। र त्यो 32 सालको 8 कक्षा नयाँ शिक्षा भेट्ने पहिलो ब्याच चाहिँ हामी थियौँ, मेरो ब्याच थियो। अनि त्यसमा नेपालीमा एउटा मतलब कविताहरू, छन्दका कविताहरू पनि समावेश थिए, केही मुक्त छन्दका अनि शास्त्रीय छन्दका कविता, लोक छन्दका कविताहरू पनि थिए। र लोक छन्दको कविताहरू त अब सामान्य खालकै भए, त्यसलाई त्यति धेरै मेहनत गर्नु परेन। तर शास्त्रीय छन्दमा पनि त्यो कविता कसरी लेख्ने, त्यसका गण सङ्केतहरू के के हुन्, त्यसको गतियतिका प्रकृतिहरू के हुन् भन्ने कुरा चाहिँ पढ्नु पर्थ्यो र त्यही अनुसारको परीक्षामा पनि उत्तर लेख्नु पर्थ्यो। अनि त्यहाँ जब नेपाली गुरु हुनुहुन्थ्यो हामीलाई टीकाप्रसाद नेउपाने, अहिले विराटनगरमा हुनुहुन्छ, उहाँले पढाउँदाखेरि छन्दको बारेमा प्रारम्भिक ज्ञान चाहिँ सैद्धान्तिक रूपमा उहाँबाट प्राप्त भयो। त्यसपछि अब चाहिँ अलिकति कविता लेख्नुपर्ने रहेछ, लेख्न सकिने रहेछ, अथवा श्लोक भनौँ न, त्यतिन्जेलसम्म श्लोकै भन्थ्यौँ हामी होइन, श्लोक लेख्न जाँगर चलाइयो भने लेखिने रहेछ भन्ने खालको मानसिकता भयो। त्यहाँबाट मैले खास औपचारिक रूपमा लेख्न चाहिँ सुरु गरेको हो।
बुवा र आमाबाट प्रेरित भएर सानैदेखि अन्जानमै छन्दको ज्ञान पनि भएछ होइन, वाचन गर्न सक्ने ज्ञान त सानैमा भयो,
एकदम एकदम बिना सैद्धान्तिक ज्ञान नै त्यो अनुभव चाहिँ प्राप्त भयो क्या।
हजुर। पूर्वतिर फेरि सिलोक र सङ्गिनी त एकदमै धेरै प्रचलित छन्, विशेष गरी छोरी मान्छेहरूले सङ्गिनी, छोरा मान्छेहरूले सिलोक पनि भन्छन्, श्लोकलाई सिलोकै भन्ने चलन छ। र छोरी मान्छेहरूले पनि सिलोक र सङ्गिनी सँगसँगै भन्ने ढिकी जाँतोमा घाँस दाउरामा पनि गर्ने कुराबाट प्रेरित भएर नै एउटा छन्दको एउटा आधार तयार भएको रहेछ। अनि अब माथि त पछि आएपछि
सैद्धान्तिक ज्ञान पनि बढ्दै गयो नि त्यसपछि,
अनि दुईटै कुरालाई जोडेर अहिले आएर हजुरलाई विशेष गरी छन्दकविको रूपमै हामी चिन्छौँ।
अहिले धेरै जसो चाहिँ मैले छन्दमै कविता लेखेको छु, मेरा कृतिहरू पनि छन्दमा लेखिएका चाहिँ प्रकाशित भएका पनि छन्।
हजुर। ल फेरि अर्को कविता सुनौ न त बिचमा।
हस्, धन्यवाद। एउटा कविता सुनौ, यो चाहिँ शिखरिणी छन्दको प्रस्तुत गर्छ है त।
ए हस्।
यो इमानी नेताका, यो मैले यो पङ्क्तिभित्रबाटै लिएको शीर्षक भयो है। यो चाहिँ के छ भने एउटा सहस्र शिखरिणी भनेर एउटा मैले काव्य तयार गरिरहेको छु। कमसेकम त्यसमा 1000 श्लोक बनाउने मेरो तयारी छ, आधाउधी भइसकेको छ र त्यो चाहिँ सबै शिखरिणी छन्दमै हुन्छ।
र एक किसिमले त्यो महाकाव्यको रूप त्यसले ग्रहण गर्न सक्ने स्थिति देखिएको छ। त्यसैभित्रको पाँचवटा श्लोक म प्रस्तुत गर्छु। इमानी नेताका। इमानी नेताका सुझबुझ कुरा न्याय नजिकै, अन्यायी भाकामा कलमस थिए फाल्न सजिलै। थियो साह्रो गाह्रो तर पनि सबै सम्भव जति गरिन्थे लाइन्थे उपकरणका सम्भव गति। कुनै दिन्थे आफ्नो तन बलि चढाई मुलुकमा, उनै देउता हुन्थे मन र मुटुभित्रै सहजमा। बसी जो पूज्यात्मा सरह अलका धाम नगरी, उनै दिव्यात्माका अमर अधि आत्मा सुनचरी। गरे लामो यात्रा थकित नबनी नीति बसमा, रहेका देखिन्थे अपलचन छाडी सुयसमा। नयाँ छाया भित्रै झलक रमिता झुल्किन गयो, फुल्यो आशा नौलो सुमन मनमा छल्किन गयो। भरोसामा बस्ने जन अति लिए धैर्य गुटिका, खुसीका बाटिन्थे पल पल उँभो केश जुटिका। फुले हाँसे उस्तै सडक भरिए राम रमिता, आहा के के पायौ हृदय भरिला बाल बनिता। कहाँ के के बिग्र्यो समय गतिमा बग्दछ कता, लुगा फेरे जस्तै सकल छविमा झुल्दछ यता। क्रमैले छेपारे रङ बिरङका ढाडसहरू, क्रमैले छेपारे रङ बिरङका ढाडसहरू, पलाए के यस्ता बदलिन गए आदतहरू, पलाए के यस्ता बदलिन गए आदतहरू, बदलिन गए आदतहरू। हस्, धन्यवाद।
सुन्दर कविताका लागि यहाँलाई धन्यवाद। साह्रै मिठो, सुनौ सुनौ लाग्ने, सुनेरै नअगाइने समय सान्दर्भिक कथा पस्किनुभयो। फेरि पनि धन्यवाद।
मिठो भनिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
कविता त विभिन्न छन्दमा लेख्नुभएकै छ। अहिले नै हामीले दुईवटा छन्दमा कविताहरू सुनिसक्यौँ। खास कविताको बारेमा हजुरको विचार के छ? कविता के हो? सरल तरिकाले बुझाइदिनु भए।
कविता कवितै हो। त्यसलाई हामीले परिभाषा गरेर एउटा बाहिरी आवरणबाट चाहिँ चिनाउन खोज्ने प्रयास मात्रै गर्छौँ, होइन? कविता कवितै हो। तैपनि भन्नुपर्दाखेरि कविता हृदयको अनुभूति हो। त्यसमा एउटा कलात्मकता हुन्छ, अन्तर्लय गुन्जन हुन्छ र त्यसले श्रोता दर्शकको अन्तर्हृदयलाई उद्वेलित बनाउँछ। त्यति गर्न सक्ने र क्षणभरमा मान्छेको मानसिकतालाई परिवर्तन गर्न सक्ने त्यो तागत र खुबी भएको एउटा लेखनको शिल्प भनौँ अथवा एउटा विधा भनौँ, त्यो चाहिँ कविता हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, छन्द कवि नै भएको कारणले फेरि मैले सोधेँ, छन्द कविताको विशेषता के हुन सक्छ?
यस्तो छ, अब के छ भने कविताको एउटा पहिलो विशेषता भनेकै छन्द हो अथवा लय हो। कवितामा लयात्मकता भएन भने त्यो कविता बन्दैन र कविता विधा र अरू विधाको बिचको अन्तर भनेको पनि त्यही लय विधान नै हो प्रमुख रूपमा। त्यति हुँदाहुँदै पनि हामीले देख्ने, सुन्ने, पढ्ने गरेका छौँ एउटा मुक्त छन्दको कविता, जसलाई अलिकति छोटो छरितो रूपले भन्दाखेरि गद्य कविता भन्ने गर्छौँ। कविता गद्य भए पनि त्यसको लेखन शैलीमा अलिकति गद्यपन आए पनि त्यसभित्र हुनुपर्ने काव्यिक गुण, लयात्मकता चाहिँ अन्तर्निहित भएर रहेको हुन्छ। एउटा त्यो भयो। अर्को चाहिँ बाह्य लय समेत समेटिएको एउटा छन्द।
हजुर।
त्यस किसिमका कविताहरू हुन्छन्। र यो छन्द भन्ने बित्तिकै चाहिँ यो कस्तो रहेछ भने यो गीतसँग पनि नजिक हुने, गीतसँग जोडिएको र साहित्यका पुरानो विधाहरूमध्येको विधा चाहिँ कविता, र त्यो कविताभन्दा पनि पुरानो त गीत भनेर हामी मान्ने गर्छौँ होइन।
हजुर। हजुर।
तर त्यो गीत
सिलो कहीँ सिलो कहीँ गीत
नै अलिकति परिष्कृत हुँदै हुँदै जाँदा त्यसले चाहिँ केही समयपछि कविताको रूप पनि लियो र गीत र कवितामा अलिकति केही अन्तर देखिन गए गीतै भनेर लेख्दाखेरि, नत्र भने कवितालाई गीतको रूपमा पनि हामीले सङ्गीत भरेर गाउन सक्ने अवस्था प्रशस्त छन्। त्यस्ता थुप्रै कविताहरू छन् जसलाई गीतको रूपमा ढालिएका पनि छन् होइन, थुप्रै छन् एकदमै।
निकै छन् यस्ता चर्चित गीतहरू।
र यति हुँदाहुँदै पनि अहिले हामीले कविता भन्ने बित्तिकै मूल रूपमा गद्य र पद्य कविता अथवा मुक्त लयको कविता र छन्दयुक्त कविता भन्ने गर्छौँ।
हजुर।
र त्यो मुक्त लयको कवितामा पनि भित्री लय हुन्छ। कविताका दुईटा लय प्रमुख हामीले यसलाई छोड्नु हुँदैन होइन।
हजुर।
भित्री लय भएन भने त्यो कविता बन्दैन र बाहिरी लय पनि भयो भने एक खालको रौनक चाहिँ त्यसमा फेरि थपिन्छ, जसलाई हामी छन्दका कविता भन्ने गर्छौँ।
अब कविता प्रेमीहरूको लागि छन्दमा लेखिएको कविता त ज्यादै राम्रो हुन्छ नै, त्यहाँमाथि मुक्त छन्दमा लेखिएका कविताहरू पनि अत्यन्तै ओजनदार हुन्छन्।
एकदमै।
त्यसले दिन सक्ने ज्ञान झन् अथाह हुन्छ। जस्तै हामीले मझौला कविताहरू हैन, विभिन्न खालका कविताहरू पढ्छौँ, जस्तै यो 17 सालपछि लेखिएका प्रयोगवादी कविताहरू अत्यन्तै त्यसमा चाहिँ ओजनदार कुराहरू हुन्छन्। अब छन्दमै कविता लेख्दाखेरि छन्दका प्रकारहरू के कस्ता रहेका छन्, छन्द प्रेमीहरूको लागि भनिदिनुहुन्छ कि?
यसमा के छ भनेदेखि जुन कवितालाई हामी गद्य कविता भन्छौँ, मुक्त छन्दको कविता भन्छौँ, त्यो मुक्त छन्दको कविता पनि कविता हुनका लागि त्यसमा एउटा लय त चाहियो, अन्तर्लय चाहियो, त्यो हुनैपर्छ।
हजुर।
र त्यो मुक्त छन्दको कविताको अन्तर्लय या छन्दको कविताको पनि अन्तर्लय पनि चाहियो, फेरि त्यसमा पनि चाहियो, दुवैमा अन्तर्लय त चाहियो।
हजुर।
ती अन्तर्लयहरू चाहिँ यति सशक्त हुन्छन् राम्रा कविताहरूमा जसले दर्शक श्रोतालाई अत्यन्त शीघ्रातिशीघ्र प्रभावित गर्न सक्छन्। र दुईटाको बिचको अन्तर भनेको के भने यो छन्द कवितामा अलिकति केही नियमहरू बढी पालन गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो नियम भनेको चाहिँ के भने त्यसको संरचना पक्षमा, बाहिरी रूपको पक्षमा छन्द मिलाउनका लागि अलिकति नियमहरू पालन गर्नुपर्ने हुन्छ। तर मूल रूपमा कविताको नियम भनेको दुइटैमा समान रूपले झल्किन्छ, झल्काउनुपर्छ। र यसो गर्दाखेरि गद्य या मुक्त छन्दको कवितामा अलिकति कविलाई सहज के हुन्छ भने त्यसमा धेरै छन्दको बार बन्देज नहुने भएको हुनाले आफ्ना भावलाई स्वतन्त्र ढङ्गले उसले प्रस्तुत गर्न पाउँछ। कुनै त्यहाँ नियम या ह्रस्वदीर्घका कारणले त्यसलाई चाहिँ त्यसको विकल्प खोज्नुपर्ने अथवा अवरोध गर्ने खालको त्यो रोकिनुपर्ने स्थिति हुँदैन।
रोकिनुपर्ने अवस्था हुँदैन। हजुर।
छन्दमा प्रवेश गरिसकेपछि चाहिँ अलिकति बढी अनुशासित हुनुपर्ने हुन्छ। छन्द भनेको एउटा व्यवस्थित लय नियम हो।
नियम नै हो। हजुर।
त्यसले गर्दाखेरि ती लयहरू हामीले चाहिँ भन्छौँ नि, यो लय नमिलेको भन्छौँ कुनै पनि कुरालाई के, गाउँघरतिर गोरु जोत्दाखेरि पनि अलिकति त्यो मेलोमा हिँडेन, दायाँ बायाँ गऱ्यो भने लय नमिलेको भर्खर दाएकाहरूको त्यस्तो हुन्छ नि।
हजुर। तालमेल मिलेन भने। हजुर। हजुर।
त्यस्तै खालको हाम्रो जीवनलाई जसरी लयात्मक बनाउँछौँ नि, जीवनलाई सुन्दर बनाउनका लागि त त्यो लयमा केही अवरोध आयो भने समस्या हुन्छ।
हजुर। हजुर।
हो, त्यस्तै छन्द कवितामा चाहिँ अलिकति बढी अनुशासित भएर त्यसका प्रक्रियाहरू, नियमहरू हामीले पालन गर्नुपर्ने हुन्छ। र यसैमा म अलिकति जोड्छु, हामीले नेपालीमा छन्दमा कविता लेख्ने सन्दर्भमा चाहिँ प्रमुख रूपमा दुईटा छन्द भनौँ, एउटा हाम्रो नेपाली लोक छन्द अथवा झ्याउरेसँग सम्बन्धित छन्दहरू र अर्को शास्त्रीय छन्दमा कविता लेख्ने गर्छौँ।
हजुर।
साथसाथै गजलमा पनि, गजल पनि लेख्ने चलन छ। गजल पनि एउटा एक किसिमको छन्दमै भरिएको सामान्यतया हुन्छ होइन। तर गजललाई एकछिन हामीले यहाँनिर थाती राख्यौँ भने हाम्रो लोक छन्दमा आधारित विभिन्न छन्दहरू छन्।
हजुर।
बालुरीदेखि लिएर सबाई छन्ददेखि लिएर मारुनी छन्दहरू, धेरै छन्दहरू छन्। झ्याउरे छन्द छन्, मुनामदन छन्द भनेर त्यसको त्यो झ्याउरेलाई नामै राखिएको पनि छ होइन। यी छन्दहरू छन् भने यता शास्त्रीय छन्दहरूमा अब नेपालीमा धेरै प्रचलनमा आएका शार्दुल विकृति छन्द भयो, बसन्त तिलका छन्द भयो, शिखरिणी छन्द भयो, मन्दाक्रान्ता छन्द भयो, त्यस्तै स्रग्धरा छन्द भयो, मालिनी छन्द भयो होइन। यस्ता खालका छन्दहरू अब यो शास्त्रीय छन्दको सवालमा चाहिँ यी छन्द अनन्त भने पनि हुन्छ।
हजुर।
अब हाम्रो नेपाली नै कविहरूले पनि अनुसन्धान गरेर 4-5 हजार छन्दहरूको त विश्लेषणै गर्नुभएको छ। त्यसमा कविताहरू नमुनाको रूपमा पनि दिनुभएको छ। विशेष गरी हाम्रो महाकाव्यकार, त्यो बृहत महाकाव्यकार चन्द्रप्रसाद नेउपानेले उहाँले चाहिँ त्यो छन्दको बारेमा सिङ्गो एउटा पुस्तक लेखेर त्यसमा लगभग 3500 भन्दा बढी छन्दहरूलाई सोदाहरण प्रस्तुत गर्नुभएको छ।
हजुर।
अब पिङ्गलले व्यवस्थित गरेका यी शास्त्रीय छन्दहरू, संस्कृतमा बढी प्रयोग भएका छन्दहरू नेपालीमा धेरै कविहरूले धेरै प्रयोग गर्नुभएको छ। तैपनि 15-20वटा छन्द चाहिँ अत्यधिक लोकप्रिय र भनौँ न कम अभ्यस्त कविहरूले पनि प्रयोग गर्न सक्ने खालका छन्। त्यसमध्ये शार्दुल विक्रीडित छन्दलाई चाहिँ एक किसिमले लोक छन्द भनेर पनि मान्ने गरिएको छ।
यो छन्दको ज्ञानै नहुँदा पनि हाम्रा बा बाजेहरूले आमाहरूले मजाले गाउन सक्नुहुन्छ, वाचन गर्न सक्नुहुन्छ। उहाँले नजानिकनै ठ्याक्क ठ्याक्क विश्राम पनि मिलिरहेको हुन्छ जस्तो लाग्छ मलाई।
वाचन मात्रै होइन, उहाँ आफैले कल्पना गरेर रचेर कथेर भन्न सक्नुहुन्छ क्या।
आफै कल्पना गरेर तत्कालै कथेर पनि भन्न सक्नुहुन्छ।
त्यसमा उहाँलाई कति अक्षर चाहिन्छ एक पङ्क्तिमा भन्ने पनि थाहा हुँदैन, त्यसका गण सङ्केत के हुन्, ह्रस्व दीर्घ के हो भन्ने थाहा हुँदैन, सूत्र थाहा छैन, गति यति के हो थाहा छैन, होइन।
सूत्र के हो नि थाहा भएन। हजुर।
तर उहाँले मजासँग ती ह्रस्व दीर्घ नमिले पनि लय पक्रेर भाका मजाले टिप्नुहुन्छ र प्राय पहिले पहिले विवाहमा तपाईँले पनि सायद सुन्नुभयो होला अलिअलि, होइन।
हजुर हजुर हजुर, सुनेको छु।
राति विवाह हुने बेलामा चाहिँ जन्ती गइसकेपछि त्यहाँ दुलाहा र दुलै पक्षको एक खालको दोहोरी जस्तै जुवारी श्लोकमा हुन्थ्यो।
हजुर हजुर, जुवाडी नै भन्ने चलन छ पूर्वतिर।
त्यो रामायणका श्लोकहरू पनि वाचन गर्ने, केही केही आफैले कथेर पनि गर्ने हुन्थ्यो नि।
हजुर।
अब त्यहाँ सबै शास्त्रीय छन्दकै त्यो मालिनी छन्दलाई पनि मजाले गाउन बनाउन सक्ने, त्यो सूत्रबद्ध नभए पनि शार्दुल विक्रीडित छन्द त लोक छन्दकै रूपमा पनि मानियो है।
हजुर हजुर
हो, यस्ता किसिमका छन्दहरू पनि प्रयोग गर्ने चलन भएको हुनाले र विशेष गरी भानुभक्तको रामायण प्रकाशनमा आइसकेपछि शार्दुल विक्रीडित छन्दको प्रभाव चाहिँ उच्च स्तरमा पुग्यो।
हजुर,
र अहिले पछिल्लो समयमा भन्ने हो भने यो कोरोना कालमा शार्दुल विक्रीडित छन्दले धेरै विकास गरेको, वाचनका थरी थरी लय पक्रेर त्यो पनि गरेको छ। त्यो सँगसँगै अरू छन्दहरू पनि त्यत्तिकै सशक्त भएर आएका छन्।
त्यो रस अनुसार फरक फरक तरिकाले वाचन गर्ने गरेको पाइन्छ होइन त? शार्दुल विक्रीडित छन्द पनि जुन रसमा छ त्यसैमा ढालेर।
यो एकदम त्यो चाहिँ कस्तो छ भने खास खास केही केही छन्दहरू कुन रसमा उपयुक्त बढी हुन्छन् भन्ने पनि एउटा छ।
हजुर हजुर हजुर
त्यो रसमा ढालेर लेखिएका कविताहरू अब त्यही अनुसारको लयमा ढाल्ने गरिन्छ।
हजुर
त्यसले गर्दाखेरि त्यसको भाव पनि अझ सजीव हुने र त्यसले चाहिँ ऊर्जा पनि बढी प्रदान गर्ने गर्छ। जस्तो पञ्चचामर छन्दमा अलिकति जोसिला आँटिला कुराहरू के लेफ्ट राइट लेफ्ट राइट गरे जस्ता खालका भाव आउने खालका नि वीरताका कविताहरू प्रस्तुत गर्न पाउँदाखेरि अझ त्यसमा त्यो ड्रमको तालमा बाजा पनि बजाउने हो भने अर्कै रौनक दिन्छ कि त्यसले।
हजुर।
त्यसैले त्यो एउटा स्थिति छ। अर्को चाहिँ अब सबै छन्द सबै रसमा पनि प्रयोग गरिन्छन्, तर वाचनको सन्दर्भमा चाहिँ अलिकति रस अनुकूल भावभङ्गीमा र त्यसको लय हामीले बनायौँ भने अझै त्यो प्रभावकारी हुन्छ, उपयुक्त हुन्छ र पाठकको हृदयमा त्यो टपक्कै टाँसिन्छ।
हाल कवितामा यो आवरणलाई मात्रै, भित्री र बाहिरी आवरणलाई मात्रै नहेरिकन बढी चिच्याउने कराउने होइन यावत कुराहरूलाई पनि प्राथमिकता दिएको पाइयो। त्यसमा हजुरको विचार के छ?
यो चाहिँ कस्तो छ भने त्यो उपस्थित मास भन्छौँ नि, जनसमूह, त्यसलाई कसरी अलिकति आकर्षित गर्ने भन्ने एउटा कला पनि हो त्यो है।
हजुर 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 हजुर
अब त्यसभित्र कविता कस्तो छ भन्ने त दोस्रो पक्ष भयो, तर त्यो कविता वाचनको शैली, हाउभाउ र स्वरको उतार चढाव होइन, आरोह अवरोह, यी कुराले पनि त्यो श्रोतालाई चाहिँ तान्छ।
हजुर हजुर।
तर त्यतिले तानेर मात्रै कविता कविता चाहिँ बन्दैन, किनभने
तर मैले चाहिँ पहिले पुरै नाटकीय शैलीमा चिच्याउने कराउने ओल्लो छेउ जाने पल्लो छेउ जाने तल माथि कुद्ने गरेको पाएँ। त्यो भएर मलाई चाहिँ अलिकति अनौठो लागेको हो कि, अनि अलिकति प्रश्न हुन खोजेँ।
अब यस्ता यस्ता कुराहरू समयअनुसार पनि आइरहेका हुन्छन् होइन।
हजुर
अनि त्यो जनसमूह जो श्रोताको समूह छ उसको मनस्थिति कस्तो छ, त्यो मनस्थितिलाई पक्रिने एउटा चलाखी पनि हो त्यो है। किनभने पाठकको अथवा श्रोताको मनोविज्ञान बुझेर त्यो अनुसार काम गर्यो भने चाहिँ बढी स्याबासी पाइन्छ, वाह वाह पाइन्छ, एउटा त्यो नै हो नै, यथार्थ त्यो हो। त्यो मासले कविताको भावभन्दा पहिले चाहिँ त्यसको लय र प्रस्तुति बुझ्या हुन्छ नि त, हेर्या हुन्छ, थाहा पाएको हुन्छ, अनि त्यसैमा ऊ लट्ठिराखेको हुन्छ। त्यसले पनि एउटा प्रभाव चाहिँ पार्छ। तर वास्तवमा ती कुराहरू सँगसँगै कवित्वभित्र कविताभित्र कवित्व कति छ त, त्यो कवित्व चाहिँ बढी जरुरी हुन्छ। तपाईँले सामान्य ढङ्गले नराम्रै स्वर अथवा आकर्षक स्वर छैन भने पनि वाचन गर्दाखेरि स्वरले नतान्ला, तर त्यो भित्रको गुदी कुराले त तान्नु पर्यो नि त, कवित्वले त तान्नु पर्यो नि, त्यसको कलात्मकताले तान्नु पर्यो नि त, होइन? त्यो लयले मात्रै पनि हुँदैन फेरि, किनभने लय भनेर त बाहिरी आवरण मात्रै हो, होइन? त्यो भित्री लयभित्र चाहिँ कवित्व शक्ति लुकेको हुन्छ कि, त्यहाँ बिम्बका कुराहरू आए, प्रतीकका कुराहरू आए, होइन? यस्ता कुराहरू कुन ढङ्गले कति सटिक तरिकाले प्रयोग भएको छ नि त्यो कवितामा, हो त्यो कविता चाहिँ चिरस्थायी हुन्छ। अब वाचनकै सिलसिलामा मात्रै हामीले ओहो राम्रो छ भन्यौँ भने जब त्यो वाचकबाट अर्को वाचकमा सर्छ नि वाचनका लागि त्यो कविता, उसले त्यही ढङ्गले त गर्दैन, गर्न सक्दैन, अनि त्यतिखेर त्यो कविता फेरि फिक्का भएर जान सक्छ, ओझेलमा पर्न सक्छ।
ओझेलमा परेको मेरो अनुभवमा पनि मलाई त्यस्तो लागिरहेको छ कि कथा हो कि कविता हो कि अलिकति बुझ्नै कन्फ्युज भएछ त, पर जाने आमा भन्ने बा भन्ने, तर यहीँ सँगै बसेर एकै ठाउँमा बसेर पनि त्यो भावमा डुबेर सामान्य हावभावमा भन्दा पनि पुग्छ कि जस्तो लागेको हो क्या मलाई चाहिँ।
एउटा चाहिँ के छ भने यो जस्तो हामीले साहित्यका विधाहरू भन्छौँ नि, त्यसमध्येको एउटा नाट्य विधा, होइन, त्यो अभिनयात्मक विधा हो। त्यसले एक खालको प्रभाव पार्छ कि छुट्टै, नाटकले छुट्टै प्रभाव पार्छ। त्यहाँ बोली नराखे पनि उसले गरेको हावभावले नै दर्शकलाई चाहिँ ताने हुन्छ नि। अब कवितालाई पनि नाटकीकरण गर्दाखेरि चाहिँ त्यो स्थिति आएको हुन्छ, होइन? त्यसलाई हामीले नकारात्मक रूपमा चाहिँ लिन पर्दैन जस्तो लाग्छ, होइन? तर त्यसलाई फेरि के हुन्छ भने एउटा सीमा हुन्छ, होइन? कवितालाई नाटकीकरण गर्दाखेरि पनि त्यसको सीमा त छ नि त, कवित्व चाहिँ नमरोस् न, होइन? त्यो कवित्वलाई जीवित राखेर त्यसलाई चाहिँ अभिनयात्मक रूपमा हामीले प्रस्तुत गऱ्यौँ भने त्यो त राम्रो हुन्छ, अझै प्रभावकारी हुन्छ। तर त्यसले फेरि अनावश्यक अभिनय प्रस्तुत भयो त्यसभित्र भने चाहिँ कविताको मर्म चाहिँ फेरि अलिकति ओझेल पर्छ।
त्यही त, अब सबै दर्शक श्रोताहरू त उत्तिकै कवितामा भिजेका त हुँदैनन्, अनि त्यसले चाहिँ अलिकति कन्फ्युज बनाएको हो कि जस्तो लागेको मात्रै। अब छन्दको कुरा गर्दा गर्दै फेरि कविता सुन्न मन लाग्यो, एउटा कविता सुनौँ अनि फेरि अगाडि बढौँला।
कविता सुनौँ त।
हजुर।
अब मैले दुईटा छन्द प्रस्तुत गरेँ है।
हजुर।
यो चाहिँ अर्को छन्द, यसलाई मन्दाक्रान्ता छन्दमा मैले लेखेको छु।
शार्दुल विक्रीडित शिखरिणी मन्दाक्रान्ता।
मन्दाक्रान्तामा है, यो अलिकति फरक स्वाद पनि आओस् भन्ने पनि मेरो आशय हो। रित्ता मान्छे, अलिअलि यसमा पनि थोरै व्यङ्ग्य छ। रित्ता मान्छे पनि सहरमा ठाँटिएको म देख्छु, नौला बाङ्गा अविदित कथा आज अर्कै म लेख्छु। बोक्रे छाला हरदम सधैँ स्निग्ध पारेर राख्ने, त्यस्ता मान्छे कति कति भए याद केही नराख्ने। खोल्दै भित्री जलन पटको त्रासको डाह मार्दा, कालो मैलो सघन वन झैँ आशभित्रै खकार्दा। एकै त्यान्द्रो सबल नलको डुब्न लाग्यो सहारा, भो भो लैजा बिहग पर त्यो दूर फालेर सारा। नाच्ने आँखा छुनु मुनु कहाँ छैन पीयूष बाँकी, लाली फुल्ने शिखर नगमा काठमा फुल्छ टाँकी। चर्खा घुम्दा फनन धरती घुम्छ आफ्नै बुतामा, हुन्नन् कहिले बदन शिर झैँ पाउ पर्ने जुतामा। राम्रा मान्छे मन छ कपटी पासुला बाटिएको, चुस्छन् भेटे जति रस सबै खोटमै साटिएको। आफ्नो धरती अटल छ भनी छैन बुझ्ने प्रयास, गहिरो खाडी मनमुटु सधैँ भेट्न खोज्दैन खास। अन्तिम श्लोक। खाल्टा खुल्टी डगर गहिरा खाँदले मार्ग छेक्ता, आँधी झन्झा बहुत बलिया त्रासले दूर देख्ता। आफ्ना आँखा सबल नभए दृष्टिमा बिम्ब कालो, आफ्ना आँखा सबल नभए दृष्टिमा बिम्ब कालो। तेर्सो बाटो पनि दिनदिनै बन्छ होला उकालो, तेर्सो बाटो पनि दिनदिनै बन्छ होला उकालो, बन्छ होला उकालो। धन्यवाद।
धन्यवाद यहाँलाई। फरक फरक स्वादका कविताहरू पस्किएर कार्यक्रमलाई अत्यन्तै रोचक बनाउनु भएको छ। कवितामा व्यङ्ग्य छ, व्यङ्ग्य भए पनि सुन्न साह्रै सहज छ। गाली पनि सुनौ सुनौ लाग्ने गरी भन्नु कविको कला हो।
वास्तवमा कविता भनेकै व्यञ्जनाले भरिएको हुनुपर्छ भनिन्छ। कति त्यसलाई व्यञ्जनात्मक बनाउन सकिन्छ, अभिधात्मक रूपमा प्रस्तुत गऱ्यौँ भने त हामी निबन्धमा हैन अथवा अन्य विधामा, गद्य विधामै प्रस्तुत हुँदा पनि भयो भन्ने मान्यताको हिसाबले कवितालाई अलिकति फरक, त्यसमा चाहिँ केही भिन्नता ल्याउनका लागि पनि त्यो व्यञ्जना चाहिँ चाहिन्छ भन्छ। मैले प्रयास चाहिँ गरेको छु, तर अब जति हुनुपर्ने हो त्यो त पक्कै भएको छैन जस्तो लाग्छ। तैपनि आदरणीय दर्शकहरूले केही हदसम्म मूल्याङ्कन त गर्नु नै हुन्छ हैन। तैपनि मेरो प्रयास चाहिँ कवितालाई कविता जस्तै बनाउन सके राम्रो हुन्थ्यो र अब आफ्नो सिर्जना आफूलाई त लोभ लाग्छ नि हैन, पछिसम्म पनि मानिसहरूले सम्झिदिरहन्, रहिरहोस् हैन, अथवा मेरो कविता फलानाको कविता भनुन् भन्ने खालको त्यो एउटा तृष्णा त हामी मान्छे हौँ, स्वतः हुन्छ हैन, त्यो तृष्णामुक्त त हामी हुन सक्दैनौँ। र पूर्व कविहरू अथवा अहिलेका पनि नाम चलेका कविहरूका त्यस्ता अमर कविताहरू हैन, दीर्घजीवी कविताहरू हेर्दाखेरि तिनीहरू सुन्ने बित्तिकै अथवा आफूले वाचन गर्दा पनि त्यो अर्कै संसारमा पुगे जस्तो हामीलाई अनुभूत हुन्छ कि हो। त्यो प्रयासमा चाहिँ कविता लेखन कार्यमा अगाडि बढ्नुपर्छ भन्ने मेरो विचार र त्यसलाई मैले पछ्याउने प्रयास चाहिँ गरेको छु। त्यसमा पूर्णता प्राप्त गर्न त अब के हो कहिले हो भन्ने कुरा बाँकी नै छ।
आफ्नो सिर्जनामा असन्तुष्टि लाग्नु अझै निखार ल्याउने यो लक्षण हो।
त्यो यस्तो हुँदो रहेछ, लेख्दाखेरि क्या लेखेँ, आहा कस्तो गजब लेखेँ भन्ने हुन्छ, अनि एक दुईचोटि आफैले पढ्दा पनि मजै लाग्छ। अनि अरूका कविता सुनेपछि जब त्यसलाई तुलना गरिन्छ नि, अनि त्यसपछि ए अलिकति यहाँनिर चाहिँ नुन पुगेनछ, यहाँनिर खोर्सानी बढी भएछ, यहाँनिर जे हुनुपर्ने त्यो भएको रहेनछ भनेर अनि त्यसलाई सुधार्न गर्ने हो कि अथवा त्यसलाई नसुधार्ने भए त्यो सामान्य कवितामा गनिने भयो, अर्को अलिकति परिष्कृत कविता लेख्ने अभ्यासतिर लाग्ने हो कि त्यो पाटोतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ।
कविता निकै वजनदार छन् हजुरका। वर्तमान नेपाली कविताको स्थिति के कस्तो रहेको छ त?
कविता त एकदम ऊर्जाशील छ। नेपाली साहित्यमा कविता र आख्यान अहिले एकदमै अगाडि बढेका विधाहरू हुन् भन्ने लाग्छ मलाई। र कविताको सन्दर्भ हामीले कोट्याउँदाखेरि गद्य र पद्य अथवा छन्दका कविता र मुक्त छन्दका कविता दुवै कविताहरू सशक्त रूपमा एकदमै उच्च स्तरका भावभङ्गिमाले भरिएका कविताहरू नेपाली साहित्यमा आइरहेका छन्। र अब विशेष गरी मैले के सम्झिन्छु भने यो जब कोभिडले आक्रमण गर्यो नि, त्यो बिचमा बाहिर निस्किन सक्ने स्थिति पनि धेरैको भएन। अब त्यो समय फुर्सदको समय छ, के गर्ने त? धेरै त्यो समयमा साहित्यिक व्यक्तिहरूले अथवा बामे सर्दै गरेका व्यक्तिहरूले आफूलाई चाहिँ स्थापित गर्ने काम गरे, त्यो एउटा पाटो भयो। र त्यो सँगसँगै त्यतिखेर भर्चुअल रूपमा सदुपयोग पनि भयो एकदमै अत्यन्तै धेरै।
समयको सदुपयोग भरपुर भएछ।
अनि भर्चुअल रूपमा चाहिँ अनलाइन मार्फत, जुम मार्फत पनि थुप्रै कार्यक्रमहरू आयोजना गरिए, एकले अर्काका कविताहरू सुनाउने, गोष्ठी गर्ने हैन, कार्यशालाहरू गर्ने। अनि हुँदा हुँदा अहिले त एउटा लहर चाहिँ फेरि के चलेको छ भने छन्दशाला विभिन्न नाममा भनेर छन्द प्रशिक्षण अनलाइन मार्फत गराउने, त्यसमा दिग्गज कविहरूदेखि लिएर सिकारु कविहरू पनि जोडिएका हामी देख्छौँ। र यसले गर्दाखेरि कविताको क्षेत्रमा चाहिँ धेरै मानिसहरूले अब धेरै मानिस भन्नाले आम मानिसभित्रको एउटा तब्का चाहिँ त्यतातिर एकदमै आकर्षित भएको छ र त्यसमध्ये छन्द कविताको फेरि छुट्टै खालको एउटा तरङ्ग छ क्या।
हजुर।
अब मुक्त छन्दको कविताको आफ्नै पाटो छ, त्यसले आफ्नै ढङ्गले आफूलाई अगाडि बढाइरहेछ, विकसित गरिरहेछ, होइन, जनजीवनका कुराहरूलाई प्रस्तुत गरिरहेछ। अर्कातिर छन्दसँग आबद्ध भएर लेख्ने कविहरू पनि त्यत्तिकै सशक्त ढङ्गमा र त्यो एउटा के थियो भने अलिकति केही दशक अगाडिसम्म छन्द मैले पढ्दाखेरि पनि है, छन्द मिलाउनु पर्यो भने चाहिँ ह्रस्व दीर्घ ख्याल नगरे पनि हुन्छ, ह्रस्वलाई दीर्घ, दीर्घलाई ह्रस्व त्यो छन्दको नियमले माग्यो भने चेन्ज गर्न सकिन्छ भनेरै पढायो हो कि।
हजुर।
तर अहिले त्यो परिवेशलाई चाहिँ पर सारिएको छ, त्यो होइन। त्यसो भयो भने त भाषामा अराजकता आउँछ नि त। त्यही कविताको भावलाई चाहिँ जब हामी गद्यमा लेख्छौँ त्यो बेला त्यहाँ प्रयोग भएको शब्द यहाँ प्रयोग गर्दा चाहिँ हामीले जसरी पाए त्यसरी लेख्ने कि नलेख्ने त, होइन, एकरूपता त आउँदैन।
हजुर।
त्यसो भएको हुनाले लेखनमा वर्णविन्यासको जुन नियम छ, होइन, हिज्जेको जुन नियम छ, त्यो नियमलाई पूर्णत व्याकरणिक दृष्टिकोणले पालना गरेर लेख्ने। अनि सँगसँगै अब एकताका यो लेखनाथ पौडेल अथवा त्यो उहाँहरूको समयताका एउटा भानुभक्तकै समयदेखि भनौँ न हलन्त बनाउने कि धेरै शब्दलाई हलन्त बनाउने त्यो प्रवृत्ति थियो नि। भानुभक्तको रामायणको पहिलो श्लोकमा पनि त्यो देख्छौँ कि हामी, एकलाई एक भन्ने, दिनलाई दिन भन्ने, एक दिन नारद सत्यलोक पुगेर लोकको गरौँ लोक भन्ने, होइन, यस्ता थिए।
श्लोकको सुरुमा। हजुर।
अब अहिले चाहिँ त्यो अनावश्यक हलन्त प्रयोग नगर्ने,
हजुर।
अरू बेला बोलचालको कथ्य भाषामा हामीले एक भन्यौँ भने पनि छन्दको कविता लेख्ने बेलामा त्यसलाई एक उच्चारण हुने गरेर लेख्नुपर्छ र जुन शब्दहरू लेख्दाखेरि पनि हलन्तै लेखिन्छन्, होइन, त्यस्ताहरूलाई चाहिँ खुट्टा काटेरै लेख्ने, उच्चारणमा पनि खुट्टा काट्नै पर्यो, हलन्त नै उच्चारण गर्नु पर्यो।
हजुर हजुर हजुर।
होइन भने अन्य
किनभने जस्तै नेपाल भनौँ त दुई अक्षरी मात्रै हुने भयो,
त्यसो गर्दा अब कवितामा हामीले छन्द कवितामा चाहिँ त्यसलाई तीन अक्षर बनाएर नेपाल नै उच्चारण गर्ने गरेर त्यो चाहिँ मिलाउनु पर्यो शैली भनेर यो प्रवृत्ति अहिले अगाडि आएको छ। यसमा अब धेरै कविहरूले त्यो काट्न पाइएन।
किनभने खुट्टा काटिएको भएन त्यसमा।
अब त्यो चाहिँ नेपाली छन्द कविताको स्तरीकरण।
हजुर। उच्चारण दुइटै भए पनि
अब त्यो तपाईँले नेपाल भनेर उच्चारण गरेर लेखेपछि कविता वाचन गर्दा नेपाल नै भन्ने आउनु पर्यो लयमा।
त्यो भएन भने त फेरि छन्द बिग्रिहाल्छ नि त्यो।
त्यो भयो भने त अब अक्षरको सङ्ख्या पनि पुग्दैन।
हजुर हजुर।
अनि लेख्न चाहिँ अब हामी गद्यमा पनि त नेपाललाई खुट्टा त काट्दैनौँ, होइन, तर भन्ने बेला नेपाल भन्छौँ, तर छन्दमा प्रवेश गरिसकेपछि त्यसलाई नेपाल नै भन्ने गरेर उच्चारण हुने गरेर त्यसलाई मिलाउनुपर्छ, लेख्नुपर्छ भन्ने यो प्रवृत्तिले अहिले एकदमै सफलता प्राप्त गरिरहेको छ।
काट्दैनौँ। हजुर
र नयाँ पुस्ताका लेखक कविहरूले त एकदमै सलल्ल त्यो प्रक्रियालाई अपनाएर लेखिराखेका छन्। अलिकति समस्या चाहिँ अब अन्यथा नठानियोस्, पहिले हलन्त उच्चारण हुने गरेर लेखेका शब्दहरू, लेख्ने शब्दहरू जसले गर्नुभएको छ नि, उहाँहरूलाई अलिकति समस्या आएको छ कि त्यो एक भन्ने बानी भइसकेको हुनाले एक भनेर कविता छन्दमा मिलाउनलाई उहाँहरूलाई अलिकति सकस भएको चाहिँ मैले अनुभूत गरेको छु।
हजुर हजुर। अब प्रसङ्गै बदल्नु पर्ला। हामी छन्द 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 भनेर यतिखेरसम्म कविता सुन्दै र कविताकै बारेमा बुझ्दै आयौँ। हजुर, लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभयो, शिक्षा र साहित्यको सम्बन्ध के कस्तो रहेको छ त, थोरै बताइदिनुहुन्छ कि?
यो एकदम महत्त्वपूर्ण सन्दर्भ उक्काउनु भयो। मैले अहिले पनि म पढाउने काम गर्दैछु, अझै लगभग 46-47 वर्ष भयो मैले पढाउन आरम्भ गरेको। र यो लामो शिक्षणको सन्दर्भमा शिक्षा र साहित्यको सम्बन्धलाई अब हुन त आफूले पनि अब पढाउने काम गर्दा गर्दै पनि अब नेपाली पढाउने भएको हुनाले साहित्य त पढाउनै पर्यो, व्याकरण पनि पढाउनु पर्यो, होइन, छन्दका कविता पनि पढाउनु पर्यो, लोक छन्दका कविताहरू पनि पढाउनु पर्यो, अनि अलिकति जिज्ञासा राख्ने विद्यार्थीहरूलाई यिनीहरूमा कसरी लेख्ने भनेर सिकाउनु पनि पर्यो।
जीवन। हजुर
यो क्रमबाट अगाडि बढ्दाखेरि शिक्षा भनेको चाहिँ त्यो विशुद्ध शिक्षा मात्रै हुँदैन, त्यसभित्र हरेक कुरा हुन्छन्, एउटा जीवन हुन्छ त्यसमा। त्यो जीवनको एउटा पाटो चाहिँ अहिले हामीले कविताको छन्दलाई पनि लिएका छौँ। र छन्द भनेको एकछिनका लागि कविताको छन्दलाई बिर्स्यौँ न, होइन, हाम्रो जीवन पनि छन्दमा चल्नुपर्छ नि त, होइन।
हजुर हजुर
सुख दुःख, अब दुःख आइपरेको छ, दुःखले हामीलाई घेरेको छ, अब निराश भएर चाहिँ आत्महत्या गर्नुतिर लाग्यो भने त हाम्रो जीवनको त सकियो होइन, त्यो हामी किन भयौँ त होइन, हाम्रो स्वत्व त हरायो नि त होइन।
अस्तित्व नै सकियो, जीवनको अर्थ खोज्नुपर्ने हो हामीले त। हजुर हजुर
अब मान्छेभित्र के भनिन्छ भने अथाह शक्ति छ, त्यो अथाह शक्तिलाई हामीले चिनेका छैनौँ के। चिनिहाल्यौँ भने पनि त्यसलाई बाहिर ल्याएर प्रयोगमा चाहिँ उतार्न सकेका छैनौँ। कमसेकम हामीले अलिकति भए पनि आफूभित्रको त्यो शक्तिलाई बाहिर ल्याउने अभ्यास गरौँ, प्रयोग गरौँ भन्ने सन्दर्भमा जसले त्यो गर्न सक्छ या यो भनौँ न अलिकति निराशावादी परिवेशबाट पर जान्छ नि, आशावादतिर जान्छ नि, ऊ आशावादी हुन्छ नि, अथवा केही गर्न सक्छु भन्ने ऊभित्रको त्यो हिम्मतलाई प्रदर्शन गर्छ नि, त्यसले जीवनलाई एउटा लयात्मकता दिन्छ, कलात्मकता दिन्छ, छन्दमय बनाउँछ। त्यसैले छन्द, कविताको छन्द, गण सङ्केत गनेर बनाएको छन्द त छँदैछ, तर जीवन नै एउटा छन्द भएको हुनाले शिक्षाले त्यो छन्दलाई, त्यो जीवनको लयलाई चाहिँ पूर्णता दिने प्रयास गर्नुपर्छ। त्यो सन्दर्भमा अब हामीले विद्यार्थी भएर पढ्दा या शिक्षक भएर पढाउँदाखेरिको सन्दर्भ गऱ्यौँ भने मलाई लाग्छ जति नेपाली विषय पढ्दाखेरि उनीहरूले आनन्द लिन्छन्, त्यसमध्ये पनि छन्दका कविता पढ्दा शिक्षकले पढेर सुनाउँदा आनन्द लिन्छन् नि, अरू विषयमा पनि आनन्द त लिन्छन्, तर त्यो कविताले चाहिँ उनीहरूलाई छिट्टै प्रभावित गर्ने,
हजुर हो, अरू विधामा पनि आनन्द लिन्छन्, तर कविता चाहिँ एकैचोटि मान्छेको मनमस्तिष्कमा पस्न सक्ने क्षमता भएको विधा।
त्यसले अर्कै किसिमको प्रभाव पार्ने के, त्यो अवर्णनीय प्रभाव भनौँ न, त्यो खालको देखिन्छ होइन।
हजुर हजुर हजुर
त्यसैले यो कतिपय शिक्षकहरूले, जस्तो म्याथ गणितको शिक्षक भनौँ, विज्ञानकै भनौँ, सामाजिक भनौँ, हरेक विषयको शिक्षकहरूले उहाँहरूले त्यो आफ्नो विषयवस्तुलाई प्रस्तुत गर्ने सन्दर्भमा कवितात्मक प्रस्तुति पनि गर्नुहुन्छ।
हजुर त्यो एकदम थोरैले मात्रै गर्नु होला कि जस्तो लाग्छ मलाई।
त्यो थोरैले गर्नुहुन्छ, किनभने त्यसलाई अलिकति समय चाहियो, श्रम चाहियो, सिप चाहियो, कविताको ढाँचा, कवित्व नआए पनि त एउटा फर्मेट त चाहियो नि, ढाँचा त चाहियो नि होइन।
हजुर हजुर ज्ञान सबै। हजुर हजुर
त्यो उहाँहरूले सिक्नुभयो भने त अत्यन्त सुन्दर बन्छ होइन त्यो।
सुनमा सुगन्ध हुने थियो। हजुर
अनि साना साना बच्चाहरूलाई तपाईँले चाहिँ 2 1 2 सिकाउनुहोस् होइन, अथवा अङ्ग्रेजीमा ONE 1 सिकाउनु पर्दाखेरि पनि लयात्मक त्यो किन लय तानेको त त्यहाँ होइन, त्यहाँ लय छ नि, 2 1 2 2 2 4 भनेर हामी पढ्थ्यौँ नि होइन।
हजुर हजुर हो हो हजुर
अहिले सम्झिन्छ कि त्यो किन त्यसरी सिकाएको रहेछ, लेग्रो किन तानेको रहेछ भन्दा त्यसले त हामीलाई कण्ठ बनाउनु पनि सजिलो भयो होइन, लयात्मक
जुन कुरा मनपर्छ त्यो हामीलाई कण्ठ हुन्छ।
कण्ठ हुन्छ। अनि त्यो मन पर्नाउने चाहिँ त्यसको शैली छ नि होइन, त्यो आकर्षक शैली भयो भने त्यो हुन्छ।
हजुर हजुर
त्यसैले छन्द अब पढाइको दृष्टिकोणले विद्यार्थीहरूसँग हामी सहभागी हुँदाखेरि, अन्तर्क्रिया गर्दाखेरि बिचबिचमा असान्दर्भिक भए पनि कविताका एक लाइन दुई लाइन टक्क सुनायौँ भने अथवा सन्दर्भ मिलाएर चाहिँ अझ उदाहरण दिन, नमुना दिन सक्यौँ भने त झनै राम्रो होइन।
हजुर
यसो गर्दाखेरि उनीहरूले अब आफ्नो भाषाप्रति पनि अलिकति संवेदनशीलता देखाउँछन् होइन।
हजुर हजुर
अनि त्यसपछि ज्ञान भनेको त त्यो पाठ्यपुस्तकमा मात्रै सीमित छैन होइन, त्योभन्दा बाहिरबाट पनि लिनुपर्छ।
हजुर हो नि।
त्यो बाहिरबाट लिने वातावरण पनि उनीहरूले बनाउँछन्। अहिलेको सब परिवेश हेर्नुहोस् त, किताब पढ्दै नपढ्ने विद्यार्थी छन् नि।
हजुर
विद्यार्थीको कुरा के गर्नु, हामी नै पढ्दैनौँ जस्तो लाग्छ। पहिले जति पढ्छौँ मै पढ्दिनँ होला, तपाईँ पढ्नु कति पढ्नु होला, आवश्यकता अत्यावश्यक भन्दा बाहेक पढिँदैन नि।
हजुर हजुर अहिले प्रविधिले पनि प्रभाव पारेको हो कि भन्ने पनि छ।
अनि प्रविधिले त्यो प्रभाव पारेको छ। अब प्रविधिको प्रयोग नराम्रो चाहिँ होइन है, समयअनुसार हामी चल्नुपर्छ।
हजुर होइन, त्यो बढी प्रयोग भनौँ या दुरुपयोगै भइसकेको छ।
तर त्यो प्रविधिले हामी कति कति सदुपयोग गर्दैछौँ कि प्रविधिबाट त्यो सम्बन्धित विषयवस्तुलाई प्रभाव पार्ने कुराहरू लियौँ भने चाहिँ ठिक छ, तर त्यसैको नाममा चाहिँ कहाँ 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 पुग्यौँ भने त फेरि अर्कै संसारमा पुगिन्छ।
हजुर
त्यसले गर्दाखेरि अब यो पुस्तकहरूको महत्त्व त आफ्नो ठाउँमा छँदैछ, जतिसुकै भए पनि पछि कुनै बेलामा फेरि त्यसको चाहिँ प्रभावकारिता फेरि फर्केर अवश्य आउँछ होइन।
हजुर
त्यो हिसाबले पनि ए कहाँ छ त, के छ त त्यो कुरा भनेर खोजी गर्ने बानी मात्रै बसिदियो, हाम्रो आफ्नोपनलाई चिनाउने खालको कुराहरू भने पनि सहज हुन्छ। त्यसमा अब छन्दको पनि भूमिका चाहिँ मैले महत्त्वपूर्ण नै देखेको छु।
अब अवकाशपछिको समयलाई चाहिँ के कसरी उपयोग गरिरहनु भएको छ त?
अब मैले अब यो म सरकारी शिक्षक, त्यसबाट उमेरको कारणले मैले अवकाश लिएँ। त्यसपछि अहिले यही साहित्यिक गतिविधिहरूमा नै लागिरहेको छु र अनुशीलन नेपाल भनेर एउटा संस्था मैले स्थापना गरेको छु। त्यसले चाहिँ विभिन्न पुस्तकहरू प्रकाशन गर्ने, अनुवाद गर्ने, प्रशिक्षण दिने, त्यस्तै अनुसन्धान गर्ने लगायतका, अनुवाद गर्ने लगायतका धेरै कामहरू गरिरहेको छ। अहिले हामी पुस्तक प्रकाशनमा पनि लागेका छौँ र त्यसै सन्दर्भमा अब यो महिनाभित्रमा लगभग 4वटा 5वटा जति पुस्तकहरू बाहिर आउँदैछन्, त्यो तयारीमा म छु। यसरी अहिलेको मेरो समय बितिरहेको छ।
यहाँको प्रकाशित कृति र भावी योजनाको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, मैले धेरै किताबहरू आफ्नो नामबाट प्रकाशन गर्न सकेको छैन। 2059 सालमा पहिलो कविता सङ्ग्रह, छन्द कविता सङ्ग्रह जुनभित्रको आगो प्रकाशित गरेका थिएँ। त्यस पछाडि 61 सालमा एउटा प्राचीन विश्व इतिहासको संक्षिप्त चर्चा भनेर त्यो इतिहाससँग जोडिएको विषयवस्तुलाई प्रस्तुत गरेर, त्यो चाहिँ अब इतिहासै हो, त्यो कविता होइन, त्यो प्रकाशित भएको छ। अनि पछाडि गएर 72 सालतिर एउटा मेरो चाहिँ हामी अधिकारीहरूको आफ्नै वंशावली, त्यो लेखन, सम्पादन, सङ्कलन सबै काम गरेर त्यो प्रकाशित गरेँ। र पछिल्लो चरणमा 2078 सालमा यो कोरोना आरम्भ हुँदै गर्दाखेरि दुईटा छन्द कविता सङ्ग्रह एकैचोटि, एउटा अविदित यात्रा र अर्को मास्कले थिचिएको जिन्दगी, यी दुईटा कविता सङ्ग्रह प्रकाशित गरिसकेको छु, भइसकेका छन्। र अब पनि मसँग दुई तिनवटा सङ्ग्रह पुग्ने, लगभग 50-50 को हिसाबले पनि तिनवटा जति सङ्ग्रह हुने कविताहरू तयार भएका छन्। एउटा महाकाव्यको तयारीमा छु र यो अहिले मैले भने निकट भविष्यमा भनेको यो महिनाको अन्तिमसम्ममा प्रकाशित हुने पुस्तकमा एउटा चाहिँ नेपाली टुक्का कोष भनेर मैले त्यो सङ्कलन गरेर त्यसलाई सम्पादन गरेर अनि त्यो अर्थ र प्रयोगसहित भनेर त्यो तयारी गरिरहेको छु। त्यो अन्तिम अवस्थामा छ, प्रेसमा गइसकेको छ, त्यो प्रकाशित हुँदैछ। त्यस्तै मेरो आमाको एउटा तिनै गीत, कविता र उहाँले गरेका भजन र बुवाका केही संस्मरणहरूको एउटा ट्याम्केको काखमा भन्ने सङ्ग्रह पनि यही महिनाको अन्तिममा आउँदैछ। अनि अरू मैले सम्पादन गरेका 3-4वटा पुस्तकहरू पनि तयारी अवस्थामा छन्। यही क्रमले दिनचर्या अगाडि बढिरहेको छ।
अब अन्तिममा एउटा कविता सुनाउन त।
हस्, धन्यवाद। कविता सुनाउँदाखेरि एक खालको उमङ्गै अर्कै हुन्छ है।
हजुर।
र तपाईँ कार्यक्रम सञ्चालिका, सञ्चालक नै भन्छु म त, तर महिला भएको हुनाले यहाँ चाहिँ त्यो महिला झल्काउनलाई सञ्चालिका भनेको है। अनि तपाईँ आमा पनि, त्यसैले आमासँगै जोडिएको एउटा कविता सुनाउँछु।
हस्।
आमा कलाकार हुन्। यो शार्दुल विकृत छन्दमै छ है त। छाती सागर झैँ विशाल मनकी सौन्दर्यकी गाजल, धारा अमृतको बहन्छ उरमा पुण्यात्म गङ्गा जल। सावित्री सरी शुद्ध आँत भरिली सञ्जीवनी धार हुन्, नौलो सृष्टि रचाउने धरतीमा आमा कलाकार हुन्। आफ्ना सन्तति ठान्दछिन् हृदयका रङ्गीन ती फुल हुन्, आफू शक्त अशक्तका समयमा हेमाद्रीकी कुल हुन्। आफ्नो भोक लुकाउँदै जलनकी संवेद्य आधार हुन्, संसारी नवसिर्जना रचयिता आमा कलाकार हुन्। झुल्दै दुःख र कष्टका कहरमा ऐश्वर्यको सिर्जना, कोर्ने सक्षमता जिजीविषु भई फाली स्वयं तिर्सना। कोर्छिन् मङ्गल गानका रहरिला सौन्दर्य साकार हुन्, पीडामा पनि स्नेहकी सुरसिली आमा कलाकार हुन्। एउटा चित्र सजाउँदा पुलकिता संयोगका रासमा, आमाका मनभित्र फुल्छ हरियो खासा नयाँ आशमा। सम्बोधि शिर उच्च दक्ष सिपकी संसारकी सार हुन्, सम्बोधि शिर उच्च दक्ष सिपकी संसारकी सार हुन्। बुट्टे यो धरती सजावट हुने आमा कलाकार हुन्, बुट्टे यो धरती सजावट हुने आमा कलाकार हुन्, आमा कलाकार हुन्। धन्यवाद।
धन्यवाद सर, साह्रै मिठो कविता, भावमा डुबेर निस्किनै नसक्ने गरी हराएँ म त।
त्यसको लागि पनि धन्यवाद दिएँ मैले।
आमाको महिमा यति मिठो छन्दमा लयमा वाचन गरिदिनु भयो। आमा बिना हामी कसैको पनि अस्तित्व रहँदैन। यति हुँदा हुँदै पनि आमाका कतिपय कुराहरू, आमाका अवस्थाहरू देखेर दुःख पनि लाग्छ।
सबैले आमाप्रति गर्ने एउटा जुन आमालाई गर्नुपर्ने जिम्मेवारी छ, कर्तव्य छ, पुरा गरून् भन्ने कामना पनि मैले यहीँबाट गरेँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। यस सिर्जना बिम्ब कार्यक्रममा आएर आफ्नो अत्यन्तै व्यस्त समयलाई पनि हामीलाई दिएर आफ्ना विचारहरूका साथ मिठा मिठा कविता वाचन गरेर सुनाउनु भयो। यहाँलाई एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद टक्र्याउँछु सर।
यहाँप्रति आभार व्यक्त गर्छु। मलाई यो सुन्दर कार्यक्रममा बोलाउनु भयो, आमन्त्रण गर्नुभयो र आफ्ना कुराहरू, आफूले जाने बुझेका कुराहरू, आफूलाई लागेका कुराहरू व्यक्त गर्ने अवसर दिनुभयो। सँगसँगै मेरा रचनाहरूलाई प्रस्तुत गर्ने त्यो समय पनि दिनुभयो र साथसाथै प्रशंसा पनि गरिदिनु भएको छ अझै। त्यसकारण यहाँलाई हार्दिक हार्दिक धन्यवाद। साथसाथै प्राविधिक मित्रलाई पनि म धेरै धन्यवाद दिन्छु र सिङ्गो भादगाउँ टेलिभिजनप्रति आभार प्रकट गर्छु र यो मौका दिनुभएकोमा तपाईँको गुण म बिर्सने छैन। हस्, धन्यवाद।
हस्, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? स्क्रिनमा दिएको इमेलमा सुझाव सल्लाह पठाउनु हुन अनुरोध गर्दछु। पुनः अर्को शनिबार यसै समयमा फेरि भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तोता टीका श्रेष्ठ यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।